दर्शकहरूलाई पनि उत्तिकै रमाइलो भइरहेको छ। त्यो आफ्नो टिमहरूलाई, आफ्ना खेलाडीहरूलाई हौसला प्रदान गर्न पाउनु उनीहरूलाई पनि सौभाग्य छ। अघिसम्म निराश थिए जुम्लाको खेलप्रति, तर अहिले चाहिँ केही खेलाडीहरू पनि आक्रमण देखिन्छ त्यहाँनिर। त्यो डिफेन्स एकदमै हेडिङ, एकदमै उत्कृष्ट गोल यहाँनिर हामी देख्न सक्छौँ। जुम्लाका खेलाडी निकै नै उत्कृष्ट टाइमिङमा हेडिङ गरेर आफ्नो टिमलाई अगाडि बढाएका छन् यी जुम्लाका खेलाडीहरूले। ती खेलाडी मलाई लाग्छ अब जुम्ला निकै अगाडि देखिएको छ। त जुम्लाको स्याउको तागत यो फिल्डमा देखिएको छ, यो फिल्डमा देखाउन चाहन्छन्। अझ फेरि पनि यस्तै अवसरहरूको खोजीमा चाहिँ छन् जुम्लाका खेलाडीहरू। यस्ता अवसरहरूको सदुपयोग नभएको खण्डमा अहिले फेरि सदुपयोग गरिरहेका छन्। यो प्रकारको सदुपयोग हुन आवश्यक थियो, अघिदेखि नै खोजीमा थिए यस प्रकारको टाइमिङ, तर मिलिरहेको थिएन। अहिले भने निकै उत्कृष्ट 14 नम्बर खेलाडी आफै फेरि मिडफिल्डमा। यो प्रकारको अब दबाब मलाई लाग्छ जाजरकोटलाई थप बढेको छ, तर जान सक्थ्यो त्यो बललाई। देखि नै त्यो हङ्गर अहिले मेटाएको छ र अहिले केही खुसी साथ, केही मनोबलका साथ आफ्नो टिमलाई अगाडि बढाइरहेका छन् यी खेलाडीहरूले। यहाँनिर 13 नम्बर खेलाडी केही अवसर भने छ, तर केही कम्बिनेसन मिल्छ या मिल्दैन यहाँनिर। तर विङ्गर स्ट्राइक फरवर्ड आफ्नो टिममेटलाई दिन चाहन्थे, तर डिफेन्स क्लियरेन्स गरिदिए। इसारा त्यहाँ केही कमजोरी हुनु पुग्यो मलाई लाग्छ। थिए क्रसबारभन्दा माथि पुग्यो बल, गोल हुनबाट वञ्चित। केही समस्यामा छन् खेलाडीहरू।